आनन्दको अनुपम सङ्गम सत्सङ्ग दर्शन।
ॐ श्री परमात्मने नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो श्री वैष्णवेभ्यो नमः। सम्पूर्णमा नमो नमः। राधेश्याम। सज्जनवृन्द, आज हामीहरू आषाढ महिनाको कृष्ण पक्षमा पर्ने एकादशीका विषयमा भिडियोको माध्यमबाट चर्चा परिचर्चा गर्नेछौँ। हो सज्जनवृन्द, यो आषाढ महिनाको कृष्ण पक्षमा 2 दिन एकादशी परेको छ, 26 गते र 27 गते। 2083 साल आषाढ महिनाको कृष्ण पक्षमा 26 गते र 27 गते एकादशीहरू परेका छन्। 26 गते स्मार्तनाम एकादशी परेको छ भने 27 गते वैष्णवानाम एकादशी परेको छ, जुन एकादशीलाई योगिनी एकादशी पनि भनिन्छ। अब यो 2 दिन परेको एकादशीलाई कसरी व्रत बस्ने, कुन एकादशीमा व्रत बस्ने, त्यसको विषयमा म हजुरहरूलाई बताउनेछु। यदि विष्णुलाई, भगवान रामलाई, भगवान कृष्णलाई विधिपूर्वक पूजा गरेर मोक्षको अभिलाषा गर्नेहरूले वैष्णवानाम एकादशीको व्रत बस्नुपर्ने हुन्छ। यो वैष्णवानाम एकादशी 27 गते परेको छ। यदि भगवान विष्णुलाई, भगवान कृष्णलाई, रामचन्द्रलाई इष्टदेवको रूपमा मानेर हजुरहरूले एकादशी बस्दै हुनुहुन्छ भने 27 गते बस्नुहुनेछ। यदि देवीको लागि, शिवको लागि एकादशीको व्रत बस्दै हुनुहुन्छ, जो स्मार्तहरू हुनुहुन्छ, उहाँहरूले 26 गतेका दिन यो योगिनी नाम गरेको एकादशीको व्रत बस्नुपर्ने हुन्छ। मत र मतान्तरहरू अनेक प्रकारका हुन्छन् सज्जन। स्मार्तानाम र वैष्णवानाम हामीले कहिले पनि तथानाम झगडा इत्यादि गर्नु हुँदैन। एउटै लक्ष्य रहेको छ स्मार्तहरूको पनि वैष्णवहरूको पनि। मत र मतान्तर मात्र विभिन्न प्रकारका रहेका छन्। त्यसकारणले हामीहरूले जो संसारमा जन्मिएका छौँ, यो मर्त्यलोकमा आएका छौँ, मर्त्यलोकमा आएका व्यक्तिहरू अवश्य मरेर जानुपर्छ। र यही अवस्थामा यदि हामीले संसारको गाँठोबाट निवृत्त हुन चाहन्छौँ, अन्तिममा गएर मोक्ष हुन चाहन्छौँ भने जो चाहने व्यक्तिहरू छन् उहाँहरूले वैष्णवानाम एकादशीको व्रत बस्नुपर्दछ र संसारका कामनाहरू परिपूर्ण गर्दै मोक्षलाई प्राप्त गर्न सकिन्छ। तसर्थ सज्जनवृन्द, यदि हजुरहरूले मोक्षको कामना गर्दै हुनुहुन्छ, मोक्षको अभिलाषा रहेको छ भने 27 गतेका दिनमा हजुरहरूले वैष्णवानाम एकादशी, जो योगिनी एकादशी परेकी छिन्, सोही दिन हजुरहरूले व्रत बस्नुपर्ने हुन्छ। अब यो एकादशीको व्रत कसरी बस्ने भन्दा एकादशी भोलिपल्ट आउँदैछ भने अघिल्लो दशमीका दिनदेखि शुद्ध भोजन गरेर, स्नान इत्यादि गरेर, भगवानको पूजा गर्दै, तप गर्दै, जप गर्दै दशमीको दिनमा पनि भगवानको पूजा आराधना गर्नुपर्ने हुन्छ। र एकादशीका दिनमा बिहान ब्रह्म मुहूर्तमा उठेर तलाउमा, नदीमा गएर स्नान गर्नुपर्दछ। आफ्ना नित्य कर्महरू, नैमित्तिक कर्महरू पनि हजुरहरूले पुरा गर्नुपर्ने हुन्छ र भगवानको, रामको, भगवान कृष्णको, भगवान नारायणको आराधना गर्दै, पूजा गर्दै हजुरहरूले एकादशीका व्रतहरू बस्न सक्नुहुनेछ। र एकादशीको व्रतको दिनमा विशेष गरी सकिन्छ भने जल पनि नखाइकन एकादशीको व्रत बस्नुपर्ने हुन्छ। यदि त्यो सकिँदैन भने फलफुल खाएर, यदि त्यो पनि सकिँदैन भने एक साग रोटी इत्यादि खाएर। तर यदि कोही बस्नै चाहनु भएको छैन, एकादशीको व्रत बस्न सक्नु हुँदैन भने पनि उहाँहरूले एकादशीका महात्म्यहरू सुनेर, एकादशीका पाठहरू सुनेर, एकादशीको व्रत बस्ने भक्तहरूसँग सत्सङ्ग गरेर पनि व्रतको लाभ प्राप्त गर्न सक्नुहुनेछ। यदि बस्न सकिएन भने पनि कोही बस्दैछ भने निन्दा गर्नु चाहिँ हुँदैन र सेवा गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ। तसर्थ सज्जनवृन्द, यो 2083 साल आषाढ महिनाको 27 गते वैष्णवानाम एकादशी परेको छ। हजुरहरू सबैले एकादशीको व्रतमा बस्न सक्नुहुनेछ। सज्जनवृन्द, यदि हजुरहरूले योगिनी नाम गरेको एकादशीको व्रत बस्दै हुनुहुन्छ भने उहाँहरू महापुण्यप्रद हुनुहुन्छ, भाग्यशाली हुनुहुन्छ। किनभने योगिनी नाम गरेको एकादशीको व्रत बसियो भने के फल प्राप्त हुन्छ भन्दा यहाँ महात्म्यमा पनि भगवान कृष्णले युधिष्ठिरलाई बताउनु भएको छ, अष्टाशीति सहस्राणि द्विजान भोजयते तुय तत्फलम संवाप्नोति योगिनी व्रत किन्नर।
जसले योगिनी नाम गरेको एकादशीको व्रत बसेको छ, ती व्रत बस्ने व्यक्तिहरूले 88,000 ऋषिहरूलाई, ब्राह्मणहरूलाई भोजन गराएको फल यो योगिनी नाम गरेको एकादशीमा व्रत बस्नाले प्राप्त हुन सक्दछ। त्यति मात्र होइन, महापाप प्रशमनी महापुण्य फलप्रदा शुचौ कृष्णौ एकादशी ते कथिता योगिनी नृपः भन्नुभएको छ। सम्पूर्ण प्रकारका महापापहरू पनि नष्ट भएर जाँदछ, महापुण्य फल प्राप्त हुँदछ जसले यो आषाढ महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको व्रत धारण गरेर भगवानको पूजा गरेको छ, भगवानको आराधना गरेको छ, त्यस्ता व्यक्तिहरूले यी फलहरू प्राप्त गर्दछन्। जसले यो एकादशीको व्रत बसेको छ, योगिनी नाम गरेको एकादशीको, त्यस्ता व्यक्तिहरूले त अझ ठुलो फल मात्र होइन, यदि त्यस्ता व्यक्तिहरूलाई कुष्ठ इत्यादि रोगहरू लागेका छन् भने पनि कुष्ठ रोगबाट निवृत्ति भएर जाँदछन्। यहाँ भगवान कृष्णले युधिष्ठिरलाई पनि एउटा कथा बताउनु भएको छ। जो कुबेरजी हुनुहुन्छ, कुबेरजी भगवान शिवको सदैव आराधना गर्नुहुन्थ्यो। यी कुबेरजीको पूजा आराधनामा फुल ल्याउने एउटा हेममाली नाम गरेका व्यक्ति थिए। उनले फुल ल्याउनको लागि ढिला गरे र कुबेरजीले श्राप दिनुभयो, यिनै कुष्ठरोगी भए र यिनैले योगिनी नाम गरेको एकादशीको व्रतको प्रभावले गर्दा कुष्ठरोगबाट निवृत्ति भएर पुनः कुबेर लोकमा गएको कथा यहाँ बताउनु भएको छ। तसर्थ सज्जनगण, यो योगिनी नाम गरेको एकादशीको व्रत बस्नाले कुष्ठरोग नष्ट हुन्छ, यस लोकमा भुक्ति र परलोकमा मुक्ति प्राप्त हुन्छ। तसर्थ हजुरहरू सबैले 27 गतेका दिन वैष्णवानाम एकादशी एक योगिनी एकादशीको व्रत बस्न सक्नुहुनेछ भन्दै आजको यो योगिनी नाम गरेका एकादशीका व्रत र व्रतका महात्म्यहरू, महत्त्वहरू, कसरी बस्ने, कुन दिन बस्ने भन्ने विषयमा मैले हजुरहरूलाई भिडियोको माध्यमबाट जानकारी गराइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर जसले माया गरिदिनु भएको छ उहाँहरूले लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला र यसको कथा हामीले 27 गते बिहानको दिनमा हामीले प्रत्यक्ष प्रसारण पनि गर्नेछौँ। हजुरहरू सबैले कथा पनि श्रवण गर्न सक्नुहुनेछ। मैले महात्म्य कथा संक्षिप्त रूपमा छोटो तरिकाले यो भिडियोमा पनि थोरै राखिदिएको छु। यदि पूर्ण कथा सुन्न चाहनुहुन्छ भने यहाँहरूले 27 गते बिहान हाम्रो युट्युब च्यानलमा यो कथालाई हेर्न सक्नुहुनेछ। तमाम भक्तहरू सबै जति हेर्दै हुनुहुन्छ उहाँहरूले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।
यस्तै भिडियोको लागि हाम्रो सत्सङ्ग दर्शन च्यानललाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र त्यसका साथसाथै बेल आइकन दबाउन नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्।
कुनै पनि धार्मिक कार्यक्रम, भागवत सहित 17वटै पुराण पारायण, कथा वाचन तथा प्रवचनका लागि सम्पर्क नम्बर 9861040166, आचार्य पण्डित कवीन्द्र न्यौपाने।